म यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने यो पार्लियामेन्टले 79मा निर्वाचित भएको प्रतिनिधि सभाले योभन्दा गतिलो अर्को कुनै समीकरणको सरकार दिन सक्दैन। यही हो सबभन्दा गतिलो, यही हो सम्भव भएको मध्येको गतिलो सरकार यही हो। यस हिसाबले हामी अहिले दुईटा कोसिस गरेका छौँ, एउटा नीतिमा स्थिरता, नेतृत्वमा स्थिरता। स्थिर सरकारका साथमा, स्थिर नीतिका साथमा आज आर्थिक सामाजिक क्षेत्रमा जस्ता समस्याहरू छन् ती समस्या समाधान गर्दै जाने कोसिस हामीले गरिरहेका छौँ। त्यसका निम्ति यो सरकार, म यहाँलाई त्यस रूपमा बुझ्नका लागि म आग्रह गर्न चाहन्छु। हिजो छिनछिनमा सरकार परिवर्तन भए हुनाले यो सरकार पनि परिवर्तन हुन्छ भन्ने कतिलाई भ्रम छ। म तपाईँहरूलाई बडो आत्मविश्वासको साथ भन्छु, पछि पनि तपाईँले सोध्नुहुन्छ, मैले जवाफ दिनुपर्छ। यो सरकार, यो समीकरण, कङ्ग्रेस एमाले बीचको यो समीकरण 84 सालमा सम्पन्न हुने निर्वाचनसम्म जारी रहन्छ। कोही कसैले कहीँ पर्दाभित्र पर्दा बाहिर कुनै पनि प्रकारका कोसिस नगरे हुन्छ। यो सरकार र यो समीकरणको, यो सहयात्राको विकल्पमा कसैले कुनै कोसिस नगरे हुन्छ, त्यो व्यर्थको कोसिस हो। त्यस कारणले म उद्योगी साथीहरूलाई, व्यवसायी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँले खोजेको जुन स्थिरता छ नि, तपाईँले खोजेको नीतिगत स्थिरता, नेतृत्वको स्थिरता तुलनात्मक रूपले यो सरकारले दिँदैछ। यो स्थिरताको लाभ लिने हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस्। मिडियाका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, रमाइलो लाग्छ यो सरकार ढल्छ अर्को सरकार आउँछ भनेर लेख्दाखेरिमा चाहिँ त्यो पाठकको सङ्ख्या बढाउन सजिलै हुन्छ, तर त्यसले चाहिँ विश्वसनीयताको, न्युजको विश्वसनीयताको पनि स्थिति विश्वसनीयतामाथि प्रश्न खडा गर्छ। त्यस कारणले अहिले अस्थिरता सम्भव छैन, अस्थिरताका कुनै कोसिसहरू सार्थक हुन केही सफल हुन सक्दैन। त्यस कारणले अस्थिरतालाई मलजल हुने खालका अभिव्यक्ति, अस्थिरतालाई मलजल हुने खालका समाचार विश्लेषणहरूमा चाहिँ समय व्यतीत नगर्नु राम्रो हुन्छ भनेर म सुझावको रूपमा राख्न चाहन्छु। र यो स्थिरताको लाभ, राजनीतिक स्थिरताको लाभ देशले लिनुपर्छ, जनताले लिनुपर्छ, उद्योगिक व्यवसायहरूले लिनुपर्छ र त्यो आत्मविश्वासको साथमा औद्योगिक व्यवसायहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। र उद्योगिकका व्यवसायिकका समस्या समाधानका निम्ति, उत्पादन र उत्पादकत्व वृद्धिका निम्ति, औद्योगिकरणका निम्ति, रोजगारीका अवसर सृजना गर्नका निम्ति अहिलेको सरकार अत्यन्तै सिरियस र सिन्सियर ढङ्गले काममा लागिरहेछ।